प्राकृतिक रमणीय बेदकोट क्षेत्रमा पछिल्लो समय धार्मिक आस्थाका दृष्टिकोणले समेत श्रद्धालु दर्शनार्थी आउने गर्दछन्। तर तालका वरपर रहेका मन्दिरमा भएका पुरातात्विक महत्वका मूर्तिहरू हराउन थालेका छन्। हालसम्म धार्मिक क्षेत्रबाट 1 किलो बढी तौलको चाँदीको मुजुरको मूर्ति, अष्टधातुको नागको मूर्ति, ठूला घन्टी, बाघ हात्तीका कलात्मक मूर्ति चोरी भएका छन्। दैनिक करिब 200 देखि 300 सम्म आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको भए पनि तालको संरक्षण गर्न नसक्दा बेदकोट तालको सुन्दरतामा नै कमी आउन थालेको छ। चुरे क्षेत्रको विनाशका कारण प्रतिवर्ष तालको उत्तरतर्फका पहाडमा पहिरो जाने र पहिरो खसेर खोला हुँदै तालमा पुग्ने भएकाले ताल सङ्कटमा पर्दै गएको छ। तालको 20% भाग पुरिए पनि नगरपालिकाले ध्यान नदिएको स्थानीयले आरोप लगाएका छन्।
बेदकोट नगरपालिकाले त्यो क्षेत्रमा बाउन्ड्री लगाउने, त्यो तालको वरिपरि बाउन्ड्री लगाउने कुराहरू पनि बढेको छ, के अरे बढाउने कुराहरूलाई अगाडि सारेको छ। त्यसै गरेर तालको वरिपरि रहेका जुन किसिमका पहिलादेखि नै रहेका मन्दिरहरूको उनीहरूको मर्मत सम्भार गर्ने कुराहरू, नयाँ मन्दिरहरू निर्माण गर्ने कुराहरू, त्यसै गरी सङ्घ संस्थाहरू यो भक्तजनहरूले विभिन्न उनीहरूको आस्थाका आधारमा बनाउने कुराहरूमा नगरपालिकाद्वारा साझेदारी गर्ने र त्यसलाई निर्माण गर्ने कुराहरूमा हामी लागिरहेका छौँ।
तालकै सौन्दर्यबाट पर्यटक आकर्षण गरिरहेको बेदकोट नगरपालिकाले संरक्षणमा ध्यान नदिँदा पर्यटकको रोजाइमा नपर्ने डर बढ्दै गएको छ। तर नगरपालिकाले भने व्यवस्थापन र पूर्वाधार विकासलाई केन्द्रमा राखेको बताउँदै आएको छ।
अब यसको संरक्षण हामीले गर्नु जरुरी छ। यो चाहिँ 950 मिटर छ यसको वृद्धमा, अनि माथि सडक गएको छ, डबल रोड काटिँदैछ। त्यसले गर्दाखेरि त्यो माटो बगेको हुनाले पुनः त्यो दिवाल माथि बढाउनु पर्ने वास्तविक छ। र अहिले पर्यटकहरू, बाहिरी पर्यटक, आन्तरिक पर्यटकहरूलाई डोर्याउनको लागि बेदकोट माटीलिङ्ग हामीले चाहिँ संरक्षण गर्नु छ।
ऐतिहासिक, सांस्कृतिक र सिङ्गो कञ्चनपुरकै महिमा जोडिएको चुरे पहाडको फेदमा पर्ने ताल चुरे विनाशकै चपेटामा परेको प्रति प्रदेश सरकार र नगरपालिका गम्भीर हुनु आवश्यक छ। कञ्चनपुरबाट टिभी जर्नालिस्ट चन्द्रकान्त जोशीको रिपोर्ट।